गाइस नमस्ते, तपाईहरु ठिक हुनुहुन्छ होला है। म पनि तपाईहरुको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज हेर्नुस् न यस्तो दिन भइरहेको छ है। अन्त कन्टेन्ट के हाल्नु, मेरो साथीभाइसँग त म बात गर्नुपर्छ है। र के गर्नु होला भनेर यसो बसेँ नि है। अन्त यसो सोचेँ होइन साथीहरूसँग त म एकदम इम्पोर्टेन्ट बातहरू गर्नैपर्छ भनेर सोचेँ है। र सानो भिडियो बनाइरहेको छु। नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्नु नबिर्सिदिनु होला है। यो चाहिँ सबै युट्युबरहरूको एउटा थेगो जस्तो भइसकेको छ कि, तर सेयर चाहिँ गर्नुहुन्छ हुँदैन है, तर लाइक पनि गर्नुहुन्छ कि हुँदैन। अब त्यो हेरिदिनु भयो भने पनि कता कता है, हेरिदिएर अब कतिलाई त लाइक गर्नु बिर्सिन्छ है, कतिले सेयर गर्नु बिर्सिन्छ, यसमा पनि अब माइन्ड छैन। र जतिजनाले पनि गरिदिनु हुँदैछ त्यसको लागि एकदम धन्यवाद छ है। र यहाँसम्म तपाईहरुले जहाँसम्म पुऱ्याइसक्नुभयो मलाई है, यहाँसम्म पुऱ्याइसक्नु भएको छ, यसको लागि धेरै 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 धन्यवाद छ आन्तरिक हृदयबाट नै। र हेर्नुहोस् ल आजको दिन यस्तो भइरहेछ, दिनभन्दा पनि अब यो चाहिँ आफ्टरनुनको हो है। अब ड्युटीबाट आएपछि अलिअलि त अब है यसो सानो भिडियो बनाउनु पर्यो भनेर चाहिँ बनाउँदैछु। हेर्नुहोस् ल यस्तो धुम्बो न धुम्बो है, यस्तो धुम्बो भइरहेको छ। अन्त यो फगीले गर्दा केही देख्दैन है, जग्गा जग्गा है अब कस्तो लडाइँहरू भइरहेको छ है, कति टेन्सनहरू भइरहेको छ है। अब कति पिर लाग्दो कुरा हो, अब कस्तो अशान्ति हुन्छ है, घर घरमा सबैकोमा अशान्ति नै हुन्छ। अब जहाँ चाहिँ बाहिरहरू हुनुहुन्छ होइन, जहाँ चाहिँ अब बोर्डरतिर हुनुहुन्छ, उहाँहरूको लागि सबले प्रे गरिदिउँ, राम्रो होस् है, शान्ति होस् है, राम्रो होस्, कसैलाई अब नराम्रो उयो चाहिँ नहोस् भन्ने नै चाहन्छु है। अब सबले प्रार्थना गर्नुपर्छ यो जुन उयो भइरहेको छ है, त्यसको लागि चाहिँ यस्तो चाहिँ अब उयो नै हुन्छ नि त। हेर्नु न यस्तो कहीँ नदेख्ने भएछ धुम्बो, यहीँको पनि नदेख्ने भइरहेको छ हो। र अन्त तपाईहरुसँग है अघि आएको स्कुलबाट ए अन्त यहाँ तपाईहरुले यो देख्नुहुँदैछ, यो फुल चाहिँ हामीले सानोमा नै कानमा लाउँथ्यो हो, यस्तो गर्थ्यो कि। अन्त कानको अब त्यति बेला त नानीहरूमा है कानको यस्तो गर्थ्यो नि है, अन्त यस्तो यस्तो गरेर झुन्डाउँथ्यो कि, यस्तो गरेरै झुन्डाउँथ्यो नि है। अन्त यस्तो गरेर झुन्डाएर चाहिँ यस्तो गरेर कानमा लाउँथ्यो है, यस्तो गरेर लाउँथ्यो। हेर्नुहोस् ल, यसलाई चाहिँ कानमा चाहिँ कसरी लाउँथ्यो भन्दाखेरि चाहिँ यस्तो गरेर लाउँथ्यो। हेर्नुहोस् ल गाइस, यस्तो गरेर लाउँथ्यो हो। हो देख्नुभयो होला कानमा कस्तो देख्यो, हेर्नु न हामी नानीहरूमा यसरी लाउँथ्यो कानको है। अन्त यसरी यो जुन छ नि यो चिप्ले भन्दछ है, यसलाई चिप्ले भन्दछ नि है। अन्त यो चिप्ले चाहिँ कस्तो, अब यो चिप्ले चाहिँ उयो अरे हौ के अरे सिस्नु जस्तो हुन्छ अरे पकाएर खाँदा कि। अब यस्तो यस्तो मुन्टा मुन्टा यसरी टिप्नुपर्छ अरे होइन, मुन्टा मुन्टा टिपेर चाहिँ उम्लेको पानीमा सिस्नुलाई जस्तो पकाएर है फिर्के लाएर लसुनहरू मजाले क्या अब झानेर खायो भने चाहिँ सेम लसुन उयो नै हुन्छ अरे, के अरे तपाईँहरूले सिस्नु खानु भएको छ भएको छैन है, त्यो सिस्नु जस्तो हुन्छ अरे। यसमा चाहिँ क्याल्सियमहरू हुन्छ नि त, अन्त राम्रो हात खुट्टा दुख्नेलाई पनि राम्रो भन्दो रहेछ है। यहाँ हेर्नु न यहीँ नै जाडोले होला कुखुराहरू पनि है, यहाँनिर यस्तो भइरहेको छ। अन्त हामी सानोमा है खेलेको जग्गाहरू, खेलेको आँगनहरू आफूलाई कस्तो रमाइलो लाग्छ है। यहाँ हेर्नु न यस्तो यो सिनेरी भन्छ है, यसमा चाहिँ उयो पनि हुन्छ नि, के भन्नु त यो ब्याजहरू बनाउँदा पनि काम लाग्छ है। पछि यो माइतीहरूलाई ब्याजहरू बनाइदिन्छौँ नि, त्यसमा कस्तो काम लाग्छ हो। यहाँ हेर्नु न चार दिसे भन्छ है हाम्रोतिर चाहिँ, अब यसलाई चार दिसे किन चारपट्टि फर्केकोले गर्दा चार दिसे भनेको होला सायद होइन। यति बेसी रहेछ है यो चाहिँ। अन्त यसलाई चाहिँ चार दिसेहरू भन्छ। चार दिसे चाहिँ किन भनेको भन्दा चारटै हुँदो रहेछ, उता यसरी फर्केको हुँदो रहेछ नि त। माइक फुल पनि भन्थ्यो है, आफ्नो के के पपी के केहरू भन्नेहरू आफ्नो आफ्नो जग्गाको आफ्नो नाम हुन्छ है। ती अब मजाले यो फुल्दाखेरि कति राम्रो देखेको है, चारपट्टि फर्केर बसेको हुँदो रहेछ र चार दिसे भन्दो रहेछ है। अन्त अब त्यस्तै छ है। अब यहाँनिर हाम्रो दादाको पनि यहाँ फुलहरू प्लान्टहरू यति मजाले उयो गरेको छ है। तर दिन चाहिँ यस्तो भइरहेछ, मान्छेको मन जस्तै भइरहेछ क्या, अब दुखिया मन हुन्छ नि। अब हुन त जहाँ पनि लडाइँहरू हुँदा है, जे पनि अब हुँदाखेरि त सबैलाई दुःख नै लाग्छ है। अरू हाम्रो चाहिँ अब हाम्रो नेपालीहरूको चाहिँ कस्तो छ भन्दाखेरि आफूलाई दुःख पर्दा अरूलाई पनि दुःख परेको जस्तो नै मान्छौँ है हामी चाहिँ। र हाम्रो त्यही कारण चाहिँ हाम्रो नेपालीहरू सबैसँग मिल्ने है, जुल्ने नै हुन्छौँ। हुन त सबैजना त्यस्तै होला, तर मलाई चाहिँ लाग्छ होइन। र यसरी अब तपाईँहरूलाई एउटा सानो कन्टेन्ट है। अब यो तल चाहिँ ख्यार ख्यार गरेर त्यो के अरे काम हुँदैछ कि, अन्त त्यसको आवाज पनि आउँदै होला होइन। र कुखुराहरूको पनि आवाज आउँदैछ, ब्याकग्राउन्डको पनि आवाज आउँदैछ, किन भन्दाखेरि अब त्यो आउँछ नि त अब है। अब मैले बाहिर बनाउँदैछु होइन। अन्त यो चार दिशे मैले धेरै देखाएँ है। चार दिशे चाहिँ जहाँ पनि चार दिशे नै हुँदो रहेछ, यति मजाको देख्दो रहेछ है। अन्त ए भन्दाखेरि हाम्रो नानीले एउटा प्लान्ट उयो गरेको थियो कि, रोपेको थियो कि, हेर्नु न यो येल्लो फुलले चाहिँ अस्ति तपाईँहरूलाई यो कुन कलर फुल्छ होला भनेको थिएँ नि, येल्लो रहेछ, यो चाहिँ पिङ्क हुने रहेछ होइन। अन्त अब त्यस्तो, अन्त हाम्रो नानीले चाहिँ एउटा प्लान्ट रोपेको थियो कि, अन्तखेरि हाम्रो नानी यहाँ छैन नि त, अन्त नानीलाई चाहिँ मैले यो भ्लगबाट नै देखाउँछु है। यहाँ हेर्नु न यो फुल्दै रहेछ हो, यी घाममा चाहिँ मजाले झुल्किँदो रहेछ नि हो अलिक। अन्त कतिवटा चाहिँ यहाँनिर कोपिलाहरू पनि लागिरहेछ हो, यी कोपिलाहरू पनि लागिरहेको छ हो। अन्त यसमा पनि छ है। अन्त यो राम्रो देख्दो रहेछ, राम्रो हुँदो रहेछ कि। अन्त नानीलाई मैले यो भ्लगद्वारा चाहिँ देखाउँदैछु है। र मजाले फुल्दो रहेछ। अन्त घाममा चाहिँ झिलुक्कै हुँदो रहेछ कि, त्यहाँदेखि फेरि चुरुमुक्कै हुँदो रहेछ हो। बेलुका भएपछि चाहिँ अलिकति बिहान अलिकति घाम थियो, त्यसले गर्दाखेरि चाहिँ त्यस्तो है। अन्त यो पनि मलाई मन परेको हेर्नु न, थाकै थाक हुने है, यो पनि राम्रो लाग्यो मलाई। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला है। अन्त त्यस्तो हो। अन्त मेरो एकजना साथीले चाहिँ, मेरो सङ्गीता साथी भन्ने छ है, उहाँले चाहिँ मलाई यो काँक्रा नि पुरा फल्ने हजारे भन्दो रहेछ कि यो काँक्रा रोप्नु ल साथी भनेर दिएको थियो। मैले त त्यत्तिकै बिर्सेछु नि है। अन्त अस्ति छरेको थिएँ, हेर्नु न यतिको उम्रेछ हो। अन्त अब सायद फल्यो भने म देखाउने छु है। र यस्तै यस्तै प्रकारले अब हाम्रो गाउँघर यस्तै छ, तपाईँहरूलाई देखाइरहेकै हो होइन। अन्त जति अब देखाए पनि है आफ्नो गाउँघर रमाइलो राख्छ होइन। अन्त यहाँ हेर्नु न यो फुल, अब यो फुलहरू फुल्दा कति राम्रो देख्यो, अब झर्दा बिसत हुन्छ है। त्यस्तै हो मान्छेको जिन्दगी पनि है। र हामी हाँसौँ बोलौँ, सबैसँग रमाइलो गरौँ, एकअर्कामा सपोर्ट गरौँ है जति सक्छौँ। अब पैसा रुपियाँले सक्नेले पैसा रुपियाँले गर्छ होइन, हातले सक्नेले हातले, खुट्टाले सक्नेले खुट्टाले, शरीरले सक्नेले शरीरले है। र हामीले मुखले है हातले एउटा लाइक, एउटा कमेन्ट, एउटा सेयर गरिदिनु भयो भने पनि सहयोग हुनेछ है। र स्किप नगरिकन हेरिदिनुहुन्छ भन्ने पनि आशा राखेको छु है। र आशा राखेको छु। र यस्तै यस्तै प्रकारले है तपाईँहरूसँग बात गर्नु मन पर्यो। अन्त मैले हेर्नु नै यहाँनिर लसुन चाहिँ यति बेला निकाल्छ कि निकाल्दैन थाहा भएन है। मैले लसुन यहाँनिर यस्तो गरेको थिएँ, यो लसुन पनि यस्तो भएछ। यहाँ हेर्नु न यो उयोहरू के अरे बिटहरू है, बिट पनि अलिक मजाले हुँदो रहेछ हो। यो बिटहरू मजाको हुँदो रहेछ। अब यो बिट पनि छ है। अन्त त्यस्तो त्यस्तै हो। अन्त हाम्रो मामाले चाहिँ पुरा उयोहरू हेर्नुहुन्छ नि त न्युज कि, म त न्युज हेर्नु पनि डर लाग्छ हौ अहिले त, कस्तो डरलाग्दो डरलाग्दो मात्रै देखाउँछ है। अन्त हेर्नु न यस्तोहरूमा भुलिरहेको छु है। ल है सबैलाई प्रे गराउँदै यो भगवान्को हेर्नु न फुलहरू कति मजाको देख्छ है, सबै भगवान्को फुलहरू भन्छु म चाहिँ है। र एकदमै रमाइलो एकदम मजाको देख्छ भन्दै लु तपाईँले अन्तसम्म हेरिदिएकोमा धेरै thank you very much. हृदयबाट एकदम तपाईँहरूलाई पनि माया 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 फुल सपोर्ट छ हजुरहरूलाई पनि। अनि जतिजना पनिले पनि मेरो यो वाच गरेर है लाइक कमेन्ट गरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै फेरि नेक्स्ट भिडियो लिएर नै आउने नै छु। Bye bye.